प्रस्तुत छ सुबिन भट्टराईद्वारा लिखित समर लभ उपन्यासको 8औं भाग। मैले त्यो कुरालाई खासै सिरियसली लिइनँ, अरू नै विषयमा कुरा गर्न लागेँ। अर्को दिन पनि उसले विवाह गरौँ भनी। यसरी जहिले भेटुँदा पनि उसले विवाहको प्रसङ्ग उक्काउन थाली। एक दिन उही प्रसङ्गमा उक्काउन साथ मैले भने, सम्भव भए त हुन्थ्यो नि साया। उसले भनी, म आउँदा त्यहाँ? एकछिन त अवाक नै भएँ म। मिल्छ र? सोधेँ। मिलाउनु पर्छ, प्रयास गर न त साया। हुन्छ भनेर ऊ मसँग छुट्टी। एक दिन बेलुका म अफिसबाट कोठातर्फ जाँदै थिएँ। चौरानेर पुगेपछि सायाले फोन गरी एउटा खुसीको खबर। सुरुमै हाई हेलो केही नभनिकन उसले यो भनी, के 10 दिनको छुट्टी एप्रुभ भयो हो र? मलाई पत्याउनै गाह्रो भइरहेको थियो, किनकि मैले उसको विवाह गर्ने प्रस्तावलाई यतिन्जेल ठट्टाकै रूपमा लिइरहेको थिएँ। म सबै कुरा मिलाएर आउने डेट भन्छु, उसले भनी र फोन काटी। ऊ आउँदै थिए। योभन्दा खुसी मेरो लागि अर्थ के नै हुन्थ्यो। तर विवाह त्यो कसरी गर्ने, के गर्ने, कहाँ गर्ने, अह दिमागमा केही सोचेन। अन्तिममा उसैसँग छलफल गरेर यी सब कुराको टुङ्गो लगाउने विचार गरेँ। भोलिपल्टै राति 9 बजे उसले फोन गरेर स्काइपमा आउन भनी। महिनामारी पैसा तिर्ने गरी खाना खाने होटलमा म खाना खाँदै थिएँ। उसलाई 10 मिनट कुर्न भने र हतार हतार कोठामा पुगेर ल्यापटप खोलेँ। शुक्रबारको टिकट भयो। मैले स्काइप खोल्ने बित्तिकै उसले भनी। म लेखाजोखा गर्न लागेँ। त्यो दिन बुधबार थियो। ऊ भन्दै गई, शनिबार बिहान 7 बजे दिल्ली आइपुग्छु, तिमी लिन आउनु। अनि विवाह कसरी गर्ने? मैले सोधेँ। जसरी अरू गर्छन्। अनि बाआमालाई थाहा दिँदैनौ त? मैले सोधेँ। बाआमा मान्दैनन्, उसले भनी। पहिले कुरा भइसकेको, त्यसैले त दिल्लीबाट आउँदैछु, नभए काठमाडौँबाटै आउने थिइनँ र। कतै ब्रेक नलगाइकन सुई सुई विद्यार्थीले घोकेको उत्तर दिए झैँ उसले भने। अनि तयारी धेरै भएको बताउँदै बिदा माग्न लागे। म पनि ल्यापटप बन्द गरेर सुत्ने उपक्रममा लागेँ। मरिगए निन्द्रा लागेन। सायासित विवाह गर्दैछु भन्ने पत्याउनै गाह्रो भइरहेको थियो मलाई। भन्थे दिल्ली दूर नै, तर दिल्ली यात्रा मेरो लागि लामो मात्र भएन, कष्टकर पनि उत्तिकै भयो। लाग्यो दिल्लीभन्दा दूर ठाउँ अरू कुनै छैन। टनकपुरबाट अलिक अगाडि बनबासा भन्ने ठाउँमा दिल्ली जाने बस लाग्थ्यो। महेन्द्रनगरबाट टाँगा चढेर त्यहाँ गएँ। दिल्ली जाने नाइट गाडी 1-1.5 घन्टा पछाडि छुट्दै रहेछ। एउटा लामो गाडी नजिकै तेर्सिरहेको थियो। अगाडिपट्टि सिसाको भागमा गएर हेरेँ, दिल्ली जाने त्यही बस रहेछ। भित्र पसेँ। साँझ झमक्क भइसकेको थियो। वरपर बत्ती बल्न थालिसकेका थिए। पानी पर्न सुरु भइसकेको थियो। बनबासामा चहलपहल पनि महेन्द्रनगरको भन्दा बढ्तै थियो। जति नै पानी परिरहेको भए पनि आवत जावत बाक्लै लाग्थ्यो। नेपाली नै ज्यादा थिए। पैसा कमाउन जाने र कमाएर आएका नेपाली हुँदा हुन्। नेपाली जस्तै अनुहार देख्न साथ मलाई माया लाग्थ्यो। हरेक नेपाली मेरो आफ्नै दाजुभाइ हो झैँ लाग्यो। अनि नेपाली महिला देख्दा दिदीबहिनी जस्तै, कुनै तरुनी नेपालमा देख्दा जुन किसिमको कुदृष्टि लगाइथ्यो, त्यो सोचाइ अरू मुलुकमा पुगेपछि बदलिँदो रहेछ। भोक खासै लागेको थिएन, तैपनि पसिहालेँ नजिकै एउटा होटलमा। निरन्तर परिरहेको पानीका कारण होटल बाहिर भएको हिलो र त्यसको गन्धले खानाप्रतिको रुचि घटाइदियो। भित्रैदेखि दिङदिङ लागिरहेको थियो। यस्तोमा कहाँबाट खाना मन लागोस्? तैपनि बलजब्ती 2 पिस रोटी र तरकारी खाएँ। भनौँ न, भोलिपल्टसम्म बाँच्न खाएँ। एकैछिनमा गाडी स्टार्ट भयो। कन्डक्टर भाडा उठाउँदै आउँदै थियो। भाडा तिरिसकेपछि गाडी कति बजे छुट्छ भनी सोधेँ। उसले तुरुन्तै हिँड्ने जानकारी दियो। नभन्दै 2-3 मिनटपछि गाडी हिँड्यो। पानी झन् बेसरी बढ्न थाल्यो। म बसेको सिटको छतबाट पानी चुइन थाल्यो। वरपर यसो हेरेँ, अन्त पनि चुइरहेको रहेछ। बसभित्रका मानिस केही हल्लाखल्ला गर्न थालेका थिए। साथसाथै कोही पानी नचुइने ठाउँ खोज्दै सरिरहेका पनि। 1 घन्टापछि बस रोकियो। बसभित्र बसिरहन मन लागेन। यसो घडी हेरेँ, 10:30 बजेको थियो। लोकल झैँ लाग्ने फुच्चे केटोलाई बोलाएर ठाउँको नाम सोधिहालेँ। किच्छा भन्ने उत्तर दियो। मनमा नै दोहोऱ्याउन मन पनि लागेन। बिराना कुरा मनमा धेरै राख्न पनि मन नलाग्दो रहेछ। पानी निरन्तर परि नै रहेको थियो। मनभित्र एक किसिमको डर पनि वर्षा झैँ विद्यमान थियो। हाइवेमा गाडी आवतजावत गरि नै रहेका थिए। क्षणभरका लागि केही उज्यालो छर्दै ढाबामा छिरेर चिया मात्र मगाएँ। खानै सकिनँ। गुलियोले 2-3 घुड्की पिएपछि छाडिदिएँ। ठिङ्ग उभिएर चुरोट झिकेँ गोजीबाट। केही सर्को तानेपछि आनन्द लाग्यो। भोलिको दिनको कल्पना गर्न थालेँ। जोरले हावा चल्यो। हावाले बलेसीबाट चुइरहेको पानीलाई आफ्नै बहावमा समेटेर मतिर हुत्याइदियो। तर्सिएँ म। भोलिको कल्पना पनि भताभुङ्ग भयो र लुगामा परेको पानीका छिटा हातैले टकटकाउन र पुस्न थाले। केही बेरमा गाडी हिँड्यो। एकैछिनमा निदाएछु। मध्यरातको कल्याङ बलाङले मेरो निन्द्रा खलबल्यायो।
गाडी बस्तीहीन स्थानमा रोकिएको थियो। हाम्रो गाडीभन्दा अगाडि अरू गाडीहरू पनि लामबद्ध थिए। चेकिङ आदि केही होला चाहिँ लाग्यो, तर त्यहाँको हल्लीखल्ली निकै बेरसम्म पनि कम नहुँदा मनमा चिसो पस्यो। बाढी आएर पुल भत्किएको रहेछ। कन्डक्टरलाई सोधे, अब के गर्ने त, हातिएर के गर्नुहुन्छ? उसले मेरो मनोभावना बुझेर भन्यो, रातभरि आराम गर्नुहोस्, मर्मत गर्ने टोलीलाई खबर पुगिसकेको छ, भोलि दिनभरसम्ममा बनाइहाल्छन्। मेरो समस्या झन बढ्यो। अर्को दिन 7:30 बजे मैले सायालाई दिल्ली एयरपोर्टमा रिसिभ गर्नु थियो। हामी दुवैसँग भारतीय सिम कार्ड भएको मोबाइल थिएन। यस्तोमा कन्डक्टर भनिरहेको थियो, भोलि दिनभरसम्ममा बनाइहाल्छन्। भोलि दिउँसो एक त पुल बन्ने कुनै ग्यारेन्टी थिएन, झन् त्यहाँबाट दिउँसो त्यो ठाउँबाट हिँडे बेलुका कतिखेर पुगिने कुनै ठेगान थिएन। कन्डक्टरतर्फ हेर्दै मैले सोधेँ, कुनै विकल्प छैन भाइ साहब? त्यो बेला मेरो आवाज बडो टिठलाग्दो भएको हुँदो। रेलवे स्टेसन नजिकै भए नभएको मलाई जानकारी छैन, भएदेखि त्यो राम्रो विकल्प हुन सक्थ्यो। रेलवे स्टेसन सुन्न साथ म भित्र एक किसिमको आशाको ज्योति प्रज्वलित भयो। कन्डक्टरलाई धन्यवाद भनेर त्यहाँ अरू कसैलाई थाहा छ कि भनेर सोध्न हिँडेँ। केही पर सडकको पल्लो साइडमा एउटा बत्ती बलिरहेको ठाउँ देखेँ। मनभित्र पलाएको आशाको ज्योति त्यो घर भएको दिशातर्फ लुरुलुरु बढे। मध्यरातमा अर्काको घरको ढोका ढकढकाउन उचित होला? त्यो पनि अर्काको मुलुकमा के कस्तो मान्छे हुन्छ? मेरो त्यस किसिमको व्यवहारलाई कुन रूपमा लिन्छन्, के ठेगान? तर रिक्स नलिई म भोलि बिहान सायाको सानिध्यमा कसरी पुग्न सक्थेँ? उसै त ऊ आउने भन्ने समाचार सुन्ने बित्तिकै कतिखेर उसलाई भेटौँ चाहिँ भएको थियो। अधैर्यले गर्नसम्म अतिक्रमण गरेको थियो। उसँगका एक एक पलको अनुभूति गरिरहेको थिएँ म। जे पर्ला पर्ला त्यो घरको ढोका ढकढकाउन थाले। ओठमाथि एक जोर झुसुलकिरा झैँ जुङ्गा भएको एउटा मोटो घाटो मान्छेले आँखा मिच्दै ढोका खोल्यो। पाखुरासम्म आउने सेतो गन्जी र सेतै धोती लगाएको थियो उसले। उसको शरीर र व्यक्तित्व देखिसकेपछि मलाई सिधै रेलवे स्टेसन कहाँ छ भनी सोध्नुभन्दा पहिला भूमिका बाँध्न उपयुक्त ठानेर भएको सम्पूर्ण विवरण सुनाइदिएँ र सोधेँ, यहाँ नजिकै कुनै रेलवे स्टेसन छ? स्टेसन यहाँबाट 2.5 किलोमिटर छ बाबु। धन्यवाद भनेर म के हिँड्न लागेको थिएँ। उसले भन्यो, पर्खिनुहोस्, म बाटो देखाइदिन्छु, पुलसम्म म पनि गएर हेर्छु, उतैतिर हो। त्यसपछि ऊ घरभित्र पस्यो र एउटा छाता लिएर आयो अनि म सँगसँगै हिँड्यो। 2:30 बजेको ट्रेन त मिल्छ बाबु, हिँड्दै गर्दा बुढोले भन्यो, तर यति राति स्टेसन नहिँडेकै बेस। मैले एकपटक घडी हेरेँ, रातको 1:30 बजिसकेको थियो। एक घन्टामा 2.5 किलोमिटर हिँड्नु थियो। कुनै अड्कल अनुमान थिएन। जीवनमा कहिल्यै हिसाब किताब गरेर हिँड्या होइन। के थाहा, नपरी कसैलाई केही थाहा हुन्न भन्ने वास्तवमा साँचो रहेछ। जे होस्, कुदेरै भए पनि पुग्ने अठोट। उसको सुझावको प्रति उत्तरमा भने, नगई नहुने भयो अङ्कल, भोलि बिहान 7:30 बजे दिल्ली एयरपोर्टमा साथी आउँदैछ, उसलाई मैले रिसिभ गर्न पाइनँ भने ऊ अलपत्र पर्छ, बाबुको खुसी, उसले भन्यो। अनि अलिक अगाडि बढिसकेपछि एउटा कच्ची बाटो देखाउँदै उसले भन्यो, यो बाटो कतै नछोडिकन जानु। हवस् त अङ्कल, धेरै धेरै धन्यवाद। बुढो मुस्कुराउँदै भत्किएको पुलको दिशातर्फ बढ्यो। म बुढाले देखाएको बाटोतिर। पानी पर्ने क्रम 20को 19 पनि भएको थिएन। बाटो पुरै कच्ची थियो र ठाउँ ठाउँमा हिलै हिलो थियो। धेरै हिलो भएकाले खुट्टा टेक्न पनि डराउनु पर्थ्यो। बाटोको दुवै साइडमा पातलो जङ्गल थियो। केही मिनट हिँडेपछि घरहरू पनि देखा पर्न छाडे। भित्रभित्रै डर लागिरहेको थियो। गोजीमा भएको चुरोट सम्झे, झिकेर सल्काएँ। चुरोट ओसिएकाले सल्काउन हम्मै हम्मै पर्यो। सल्केको चुरोटको उज्यालोलाई उज्यालो माने। म निरन्तर हिँडिरहेँ, तर पत्तो पाउन सकिरहेको थिइनँ। कति हिँडेँ, जति नै हिँडेको भए पनि उज्यालोको नाम निशाना कतै पनि देखिएन। तेस्रो चुरोट भइसकेको थियो मैले सल्काएको। बल्ल बल्ल केही पर बलिरहेका बत्तीका एउटा मसिनो पंक्ति फेला पारे। मन हर्षले यसै प्रफुल्लित हुन थाल्यो। घडी हेरेँ, 2:15 भएको थियो। ठिक्क समयमा पुगियो। म गदगद भएँ। त्यो बत्तीको पंक्ति भएको ठाउँ रेलवे स्टेसन नै रहेछ। सानो थियो स्टेसन। मध्यरातको समय, उसै पनि अविरल वर्षा, त्यसैले होला औँलामा गर्न पुग्ने मान्छे थिए। तर स्टेसन अत्यन्त फोहोर। मान्छेले टेकेर आएका हिलोका रहल पहल सिमेन्टेड प्लेटफर्ममा लतपतिएकाले प्लेटफर्म पुरै घिनलाग्दो थियो। सुरुमै टिकट काटिहालेँ। बुढाले भनेको सही रहेछ। ट्रेन 2:30 आउने थाहा पाएँ। केही पर चियाको स्टल रहेछ, त्यतैतर्फ लागेँ। जाडोले शरीर पुरै चिसो भइसकेको थियो। चिनी कम भन्न बिर्सिएछु। गुल्लै चिया खाइयो। शरीरमा केही मात्रामा भए पनि ऊर्जा आयो। 2:30 भइसकेको थियो। टोयलेट छिरेर लागेको पिसाब फेर्न सुरु गर्दै थिएँ। परबाट ट्रेन आएको आवाज मेरो कानमा परिहाल्यो। टिकट काट्ने मान्छेले 2 मिनटभन्दा बढ्ता रोकिँदैन भनेको थियो। हत्तपत्त पिसाब फेरिसकेर रोकिएको ठाउँतर्फ दौडेँ। मेरो टिकट थियो जनरल क्लासको। ट्रेन रोकिन साथ म जनरल क्लासको डब्बा खोज्न लागेँ। बल्ल बल्ल फेला पारेँ जनरल क्लास, तर डब्बामा छिर्ने ढोकै बन्द। बाहिरबाट ढकढक गरेँ, मरै कसैले खोल्दैन। झ्यालतिर गएर त्यहाँ पनि ढकढक गरेँ। सब मस्त निन्द्रामा थिए, मानव अफिम खाएर सुतेका हुन्। स्टेसनका कर्मचारीहरूलाई भन्न जाउँ भने यता ट्रेन छुट्ला, परेन फसाद।
हेर्दा हेर्दै 5 मिनट नै बित्यो होला। ट्रेन त बिस्तारै फेरि कुद्न पो लाग्यो। जे पर्ला पर्ला भनेर कुद्दा कुद्दै ट्रेनमा स्लिपर क्लास लेखेको डब्बाभित्र छिरिदिएँ। डब्बा पुरै अँध्यारो, सबै मान्छे लम्पसार सुतिरहेका थिए, कोही कोही घुरिरहेका पनि। यसो बसौँ न भनेको कतै पनि खाली ठाउँ थिएन। एकछिन त उभिएँ, तर कतिन्जेल उभिनु। त्यत्रो बाटो हिँड्दाको थकान कम थिएन शरीर गल्नलाई। झन् त्यहाँमाथि ट्रेनमा रातभर यसरी उभिएर यात्रा गर्दा मेरो के हाल होला। तत्काल गलिरहेको शरीरको पीरले भन्दा रातभर उभिनुपर्ने हो कि भन्ने सम्भाव्य पीरले बढी गल्न थाले। के गर्ने सोच्नै सकिन। दिमाग एक सुकाको सिक्का झैँ निकम्बा भइसकेको थियो। त्यसै बेला दुईजना पुलिसहरू आफूतिर आइरहेको देखे। डरले एकाएक मुटुलाई मादल झैँ बजाउन थाल्यो। भारतीय सिनेमामा अपराधीलाई जेलमा चक्की पिसाउँदाको दृश्य झलझली याद आयो। त्यस्ता दृश्यमा प्राय हाँसिन्थ्यो। आफैले त्यो दृश्य भोग्नुपर्ने हो कि भन्ने भयले मार हानिन लागेको खसी झैँ तर्सी। दिमागमा केही नसुझिरहेको अवस्थामा चोर झैँ उनीहरू आइरहेको दिशातिरकै साइडपट्टिको कुना छानेर त्यहीँ लुके। उनीहरू आए गए, पत्तो पाएन। एकछिनलाई ढुक्क भए, तर लाग्यो म टिकट नभइकन चढेको मान्छे त होइन नि। अनि अलिकति सम्हालिएँ। भुइँमा टुसुक्क खुम्चिएर बसिरहेको थिएँ, आफ्नो शरीरलाई केही लुकाएर। केही हिम्मत आए झैँ भयो, तर हिम्मत पुरै बटुलिसक्नु नपाउँदै अघि मेरै अगाडिबाट पास भएर गएका पुलिसमध्ये एउटा मेरो अगाडि टुप्लुक्क देखा पर्यो। अचानक उसलाई देख्दा सातो पुत्लो उड्यो, तर त्यसले नरमै भएर सोध्यो, सिटमा किन नबसेको भाइ? त्यो पुलिस नरम भएकाले मलाई पनि अलिकति साहस आयो। भने, यो मेरो डब्बा होइन, किन त यहाँ? त्यसपछि मैले सम्पूर्ण यथार्थ बताइदिएँ अनि त्यो सबमा आफ्नो दोष नभएको जिकिर गरेँ। तर ऊ नरम होला जस्तो देखिएन, त्यसैले बार्गेनिङ गर्न लागे। मैले भने, अलिकति मिलाउनुहोस् न, आपसी कुरा त हो नि, कति दिन्छौ? एकैचोटि मुख फोरिहाल्यो। मलाई मनमा नै आनन्द लाग्यो, आफू सुरक्षित भएको महसुस गरेँ। तर उसलाई कति दिने? सुनिया थिएँ, भारतीय प्रहरीहरू एउटा बिडीमा पनि बिक्छन्। भारतीय मात्र के र, यस्तो मामलामा नेपालका प्रहरी पनि कम छैनन्। बिडी मसँग थिएन, चुरोट थियो। सोधे, चुरोट खानुहुन्छ? उसले खान्छु भन्यो। मैले गोजीबाट झिकेर दिएँ। उसले ट्रेनभित्रै सल्कायो। भित्तामा लेखिएको थियो धुम्रपान गर्न मनाइ छ। भित्तामा लेखिएको धुम्रपान गर्न मनाइ छलाई पुरै व्यवस्था गर्दै। झन् भारतमा सार्वजनिक स्थलमा धुम्रपान गर्नेलाई 200 रुपियाँ जरिमाना थियो। त्यो आफै कानुनको रखवाला थियो। उसले चुरोट सल्काएपछि मलाई पनि छुट हुने नै भयो। मैले नै सल्काएँ। म अर्काको देशमा गएर नियम तोडिरहेको थिएँ। एक किसिमले भनौँ न, बडो मजा लागिरहेको थियो। उसले फेरि सोध्यो, भन कति दिन्छौ? उसैलाई सोधे, तपाईँ भन्नुहोस् न कति लिनुहुन्छ? 300। 300 अर्थात् 480 NC, लगभग 500। कति महँगो। एकछिन अगाडि काटेको टिकटको मूल्यभन्दा पनि बढी। कत्रो डिमान्ड। प्रहरीहरू धेरै महँगा भएछन्। यो त मैले काटेको टिकटको मूल्यभन्दा पनि बढी भयो नि। म पनि के कम? ठिक छ, 200 देऊ न त। मलाई घटाउन गाह्रो लागिरहेको अवस्थामा उसले झ्याप्पै पुरै 100 घटाइदियो। मैले पर्स झिकेँ, 100को नोट निकालेर हातमा राखिदिँदै भने, 200 त अलिक अप्ठ्यारो हुन्छ, 100ले काम चलाउन है सर। एकपटक दायाँ बायाँ हेऱ्यो अनि पैसा गोजीमा हाल्दै भन्यो, ठिक छ ठिक छ, तर यहाँ बस्न पाउँदैन, उता मैले भनेको ठाउँमा बस्नुपर्छ। उसले गोजीमा पैसा हालिसकेपछि मलाई आफ्नो जितले बिसट्टै खुसी दियो। मनमा नै गदगद भएँ। कतिखेर सायालाई भेट्नु र यी सब कुराहरू सुनाउनु झैँ लागिरह्यो। उसले मलाई अलिक अगाडिपट्टिको ठाउँमा लग्यो। त्यो ठाउँ सोही डिब्बाका मान्छेले प्रयोग गर्ने टोयलेटको अगाडिपट्टिको ठाउँ थियो। उसो त अलिक वर ट्रेनमा ढोका पनि थियो, तर ढोकाको छेउमा उसले बस्न दिएन। जाने बेला पुलिसले भन्यो, ल भाइ, यहाँबाट अन्त कतै गयो भने फेरि अरू कसैको फेला पर्लाऊ, रातभरि यतै बस्ने, अन्त अरू कसैको फेला पर्लाऊ, अर्थात् अर्को 100 र एउटा चुरोट बुझाऊ। उसको कुराबाट मैले यस्तै आशय बुझेँ। 1-2 घन्टा त बसेँ पनि एकजना फोहोरी मान्छेसित। तर एउटा स्टेसनमा जब ट्रेन रोकियो, त्यसपछि जनरल क्लासको डब्बामा गएर एउटा सिटमा बसेँ। झिसमिसे उज्यालो हुँदै थियो। पानी पनि गए रातिभन्दा धेरै कम भइसकेको थियो। मान्छेको चहलपहल बढ्दै थियो। स्टेसनमा पनि चिया बेच्नेको भिड थियो। चियाको तलतल त मलाई पनि लागिहाल्यो। ओर्लेर गई चिया पिएँ। ट्रेन छुट्ला कि भन्ने भय पनि थियो, त्यसैले चियावालालाई अग्रिम भुक्तानी गरेर चिया पिइरहेको थिएँ। सायालाई समयमै रिसिभ गर्न नसक्ने हो कि भन्ने भयले धनगढी छाडेदेखि नै छटपटी लागिरहेको थियो। मेरो पुरै ध्यान त्यसैले चियामा कम र ट्रेनमा ज्यादा थियो। चिया त के थियो, पेटमा पुगेपछि त्यसै काम गरिहाल्थ्यो। त्यसैमाथि गुलियो न गुलियो चिया, कुन स्वाद लिएर खाइरहेको। चिया पनि खाइसक्नु र ट्रेनको पनि ठ्याक्कै हिँड्ने समय आउनु, कस्तो संयोग। बसेरै जान पाइँदै थियो, खुसीको कुरो। करिब 7:30 बजे दिल्ली रेलवे स्टेसन ओर्लिएँ। एयरपोर्ट पुग्नु थियो। मेट्रो ट्रेनको कुनै जानकारी थिएन, त्यसैले स्टेसन बाहिर निस्केर एउटा अटो पक्रेँ। एयरपोर्ट नजिकै होला भन्ठानिया, त्यसले पनि झन्डै 45 मिनट लगाइदियो। बाटोभरि दिल्ली एयरपोर्टलाई मैले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसितै तुलना गर्दै कल्पना गरिरहेँ। तर कहाँ कल्पना गरे अनुरूप सबै कुरा कहाँ हुन्छ। त्रिभुवन विमानस्थलभन्दा कता हो कता विशाल, झन् त्यहाँमाथि विभिन्न टर्मिनल, सायाले अघिल्लो दिन फोनमा टर्मिनलको नम्बर भनेकी थिए, तर मैले बिर्सिएछु। कसलाई सोध्नु? यत्रो ठुलो एयरपोर्टमा कता जानु, के गर्नु? म पुरै अन्यलमा रहेँ। झन्डै झन्डै 8:30 भइसकेको थियो। न कुनै फोन सम्पर्क थियो, न कुनै निश्चित तालिका। यस्तो अवस्थामा के गर्ने भनेर पुरै योजना पनि बनाइएको थिएन। अचानक कहाँबाट हो उसैले टर्मिनल 2 भनेको दिमागमा आयो। त्यो पत्तो लगाउन मलाई बेर लागेन। साया एउटा निलो रङको लाम्चो खाले सुटकेस बोकेर ठिङ्ग उभिरहेकी थिए टर्मिनल बाहिर। म उसलाई देखेर हर्षले विभोर भएँ। हामी आम्ने सामने भयौँ। ऊ अङ्गालो हालेर रुन लागि। ऊ रुनुभन्दा त म नै अगाडि रुन सुरु गरिसकेको रहेछु। एक महिना त भएको थियो हाम्रो बिछोड भएको। वर्षौंदेखि बिछोड भएर फेरि भेटिए चाहिँ मैले रुन्चे स्वरले नाउँ लिएर बोलाएँ। ऊ मेरो अङ्गालोमा लपक्क टाँसिएकी थिए। उसको शरीरबाट आइरहेको विदेशी पर्फ्युमको सुगन्ध मगमग थियो। मलाई त्यो पललाई जीवनभरिका लागि कैद गर्नु जस्तो लागिरह्यो। समय त्यही अवस्थामा रोकिए हुन्थ्यो जस्तो लाग्यो। एक दिन दिल्लीमै आराम गर्न मन थियो। रातभरि त्यो तनाव र दुःखलाई एक रात दिल्लीमा बिसाउन पाए कति आराम हुन्थ्यो होला। तर सायाको बसाइ पनि छोटो थियो। केवल एक हप्ताको बसाइमा एक रात दिल्लीमा बिताएर भोलिपल्ट हिँड्नु भनेको भोलिपल्टको दिन पुरै सत्यनाश गर्नु थियो। हामीले केही बेर फ्रेस भएर खानासाना खाने अनि नाइट गाडीमा जाने सल्लाह गर्यौं। एयरपोर्टबाट हामी चाँदनी चोकतिर लाग्यौं। त्यहाँ एउटा होटलमा सोध्न गयौं। हामी सोधपुछ गर्न गए, उल्टै उनीहरूले नै सोधपुछ गरे। नेपाली भनेर बताएपछि त झन् रातको लागि रुम नमिल्ने त्यहाँको मान्छेले बतायो। हामीलाई रातको लागि कहाँ चाहिएको थियो र रुम? यसो 1-2 घण्टा मात्र फ्रेस हुनको लागि चाहिएको भनेर उसलाई बुझाउनु पर्यो। त्यो काउन्टरमा बसेको मान्छे अलिक अक्कडो नै थियो। उसलाई सम्झाउन कम्ती बेर लागेन। अनि आइडी कार्ड धलौटी राखेर उसको रजिस्टारमा नाम ठेगाना नम्बर भनेपछि रुमको चाबी दिँदै एउटा कामदारलाई रुम देखाउन हाम्रो पछि लगाइदियो। रुमभित्र पस्ने बित्तिकै मैले ओछ्यानमा पुर्लुक्क पल्टिएँ। एकछिन आँखा बन्द गरेँ। त्यति बेला साया पनि बिर्सेँ। एकछिन दिमागै पुरै रिङ्गिए जस्तो थियो। एकछिनसम्म त निदाएछु। बिउजिँदा साया तौलिया मात्र बेरेर बाथरुमबाट निस्किँदै रहेछ। कपाल पनि चुल्ठो पछाडिपट्टि एकै ठाउँमा गुजुमुज्ज पारेकी थिए। कोठैभरि स्याम्पूको मगमग बास्ना फैलिएको थियो। त्यो उसको रूप मलाई झनै मन पर्यो। नुहाउँदैन? उसले तौलियामाथि कुर्ता लगाउँदै मतिर छड्के आँखा। नुहाउनुभन्दा मलाई उसैको सौन्दर्य हेरिरहन मन थियो। उसले तौलियामाथिबाटै कुर्ता लगाइसकेपछि तलबाट तौलिया झिकेर झ्याल नजिकै एउटा कपडा राख्ने जस्तो ठाउँमा लगेर सुकाई अनि निलो जिन्स लगाएर ऐना छेउमा बसी र ओठमा लिपस्टिक लगाई अनि मतिर हेर्दै भने, के हो, नुहाउने विचार छैन? म केही हाँस्दै उठेँ अनि उसले झ्यालमा सुकाइरहेको तौलिया बोकेर बाथरुमतिर लागे।